आदरणीय साथीहरू नमस्कार। हामी आज यो काशी विश्वनाथको नगरी वाराणसीमा छौँ। हामी यहाँ गङ्गाको तटमा आइपुगेका छौँ। हजुरहरूलाई यहाँ हामी वाराणसीको गङ्गा क्षेत्र दर्शन गराउन गइरहेका छौँ। हजुरहरूले गङ्गाजीको दर्शन गरेर पुण्य लाभ लिनुहोला। यो ग्वालियर घाट खास गरी मङ्गलागौरी मन्दिरदेखि थोरै तल झर्दाखेरि ग्वालियर घाटमा आइपुगिन्छ। त्यहीँदेखि माथिपट्टि नेपाली धर्मशाला, जगदम्बा धर्मशाला रहेको छ। त्यहाँ नेपाली महाविद्यालय समेत रहेको छ। यहाँहरूले यहाँ आउनुभयो भने खास गरी धार्मिक कृत्य गर्न आउँदाखेरि सहजताका लागि, त्यहाँ नेपालीहरूका सहजताका लागि भनेर नेपाली धर्मशाला खोलिएको छ। त्यसको तलपट्टि आउनुभयो भने यो ग्वालियर घाट आउँछ। त्यसपछि हामी हजुरहरूलाई विभिन्न घाटहरूको दर्शन गराउँदै घाटमा स्नान गर्दै गरेका मानिसहरूलाई पनि देखाउँदै र हाम्रो साथमा आउनुभएका मित्र, मेरा त गुरु पनि हुनुहुन्छ गोविन्द प्रसाद उपाध्यायजी, उहाँ र म यहाँ आएका छौँ। हामीले यहाँ दर्शन गराउनेछौँ तपाईँहरूलाई घाटको। यो ग्वालियर घाट हो, त्यहाँ देख्न सक्नुहुन्छ। ग्वालियर घाटभन्दा थोरै अगाडिपट्टि जाँदाखेरि जठार घाट भन्ने रहेको छ, जटार घाट। त्यसदेखि उतापट्टि हामी क्रमशः विभिन्न घाटहरूको दर्शन गराउँदै विश्वनाथको मन्दिर जाने करिडोर, पछिल्लो समय निर्माण भएको त्यो करिडोर पनि हामी देखाउने प्रयत्न गर्नेछौँ। पक्कै पनि यहाँहरूले यो हेरेर पुण्य लाभ गर्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, साँझ यतिखेर 6:30 बजिरहेको छ। आज मिति 2083 साल असार 29 गते सोमबार हामी यहाँ आएका छौँ। गङ्गाजीमा डुङ्गाहरू प्रशस्त मात्रामा चलेको देख्न सकिन्छ र साँझको बेलामा पनि भक्तजनहरूको, दर्शनार्थीहरूको घुइँचो भिड देख्न सकिन्छ। घाटभरि मानिसहरू छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रामघाट, यो रामघाट हो। यसै गरी सानो सानो क्षेत्रमा विभिन्न घाटहरूको नामाङ्कन गरिएको यहाँ पाइन्छ। देख्न सक्नुहुन्छ यहाँ कतिपय डुङ्गाहरू हातले खियाउँदैछन्, कतिपय मोटरबाट चल्ने छन्, कोही साना छन्, कोही ठुला छन्। यहाँ प्रशस्त मात्रामा हजारौँको सङ्ख्यामा चाहिँ डुङ्गाहरू यहाँ हामीले देख्न सक्छौँ। नदी किनारदेखि लिएर गङ्गाजीको किनारमा राखिएकोदेखि लिएर चलिरहेको टाढा चाहिँ पुलदेखि अगाडि पुल छ, यो रेलवे पुल, त्योभन्दा उतातिर पनि डुङ्गाहरू चलिरहेका छन्।
पारी पुल छ।
त्यसको अलावा यहाँ नजिकै पनि चलिरहेका छन्। हामी चाहिँ तपाईँहरूलाई यसरी घाटहरू दर्शन गराउँदै विश्वनाथ मन्दिर करिडोरसम्म पुर्याउनेछौँ।
रमणीय दृश्य।
त्योभन्दा उतापट्टि सन्ध्याकालीन आरती, गङ्गा आरती हुने गर्छ। नेपालमा पशुपति क्षेत्र लगायत विभिन्न क्षेत्रमा जुन गङ्गा आरती भइरहेको छ हाल, त्यो यसै क्षेत्रमा भएको गङ्गा आरतीबाट प्रभावित भएर आरती गर्न थालिएको भन्ने मान्यता रहेको छ। यहाँ धेरै पहिलेदेखि गङ्गा आरती हुने गर्थ्यो। म 2055-56 सालतिर यहाँ आउँदाखेरि पनि मैले गङ्गा आरती दर्शन गरेको थिएँ। त्यसपछि पनि हामीले विभिन्न समयमा यहाँ आउँदा हरेक पटक आउँदाखेरि गङ्गा आरती गर्ने गर्दछौँ। यहाँहरूलाई त्यो गङ्गा आरतीको पनि दर्शन पक्कै गराउनेछौँ। यो घाटमा हिँड्नका लागि यो व्यवस्थित तरिकाबाट मार्गहरू निर्माण गरिएको छ। त्यसै गरी मानिसहरूलाई गङ्गाजीसम्म जानका लागि विभिन्न सिँढीहरूको व्यवस्था यहाँ गरिएको देख्न सकिन्छ।
यहाँ साँझको बेलामा धेरै मानिसहरूको आगमन भइरहेको छ। यस वाराणसी क्षेत्रमा हामी विभिन्न डुङ्गामा चढेर हिँडेका दर्शनार्थीहरू पनि देख्न सक्छौँ, पर्यटकहरू हामी देख्न सक्छौँ। अब यहाँ नजिकै गणेश घाटमा हामी आइपुगेका छौँ। यो गणेश घाट हो। त्यसै गरी हामी अगाडि बढ्दै जाँदा यसको नजिकै यहाँ होटलको पनि व्यवस्था रहेको छ। यहाँ पर्यटकहरूका लागि आकर्षक होटलको व्यवस्था पनि यहाँ रहेको छ। त्यसै गरी यहाँ अग्निश्वर घाटसम्म आइपुगेका छौँ हामी। यति नजिक नजिकै विभिन्न घाटहरू नामाङ्करण गरेर राखिएको छ। यो अग्निश्वर घाट हो। त्यसै गरी हामी क्रमशः यी पुराना भवनहरू, यो धेरै पहिले बनेका भवनहरू हुन्। यी पुराना भवनहरू, यी थुम्काहरू यस अनि निर्माण भएका छन्। यो भोसले घाट, यहाँ अब श्रावणी मेला लाग्ने बेला भएको छ। त्यतिखेर त यहाँ अत्यन्त भिड हुने गर्दछ। अहिले यो त केही पनि भिड होइन, सामान्य मानिसहरू अलिक कम आएका छन्। अब केही समयपछि श्रावण महिना लागेपछि यो घाटभरि भरिभराउ मानिसहरू भरिन्छन्। यो हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको केन्द्र भगवान साम्ब सदाशिवजीको प्रादुर्भाव भएको द्वादश ज्योतिर्लिङ्गमध्ये यो काशी विश्वनाथ रहेको क्षेत्र हो। यहाँ हामी गङ्गा महल घाट आइपुगेका छौँ। पुराना भवनहरूले यहाँको इतिहासलाई दर्शाउँछ। यहाँका हरेक कुना कुनामा भगवानको वास छ। मन्दिरहरू, मूर्तिहरूको स्थापना गरिएको छ, जसले काशी भनेको देवताहरूको नगरी हो भनेर पनि हामी भन्न सक्छौँ। हरेक क्षेत्रमा मन्दिर र घाट व्यवस्थापन भएको छ यहाँ। आज हजुरहरूलाई हामी यो घाटहरूको दर्शन गराउँदै विश्वनाथ मन्दिर प्रवेश गर्ने जुन करिडोर छ त्यो पनि हामी हजुरहरूलाई देखाउनेछौँ। यहाँ सङ्कटा घाटमा हामी चाहिँ आइपुगेका छौँ। यहाँका हरेक चोसा चोसामा, हरेक चोथा चोथामा भगवानहरूको वास छ। यहीँ नजिकै यो सानो क्षेत्र उसमा पनि यहाँ भगवान गणेशजीको चाहिँ मूर्ति एकादश विनायक भनेको यो गरेको छ। यहाँबाट जाने बाटो बनाएको छ यहाँ। यसै गरी तपाईँहरू जो बनारस आउनुभएको छैन उहाँहरूलाई एउटा जानकारी गराउँ। यहाँ ललिता घाट जुन छ अगाडि हामी देखाउनेछौँ। त्यो ललिता घाटमा नेपाली पशुपति मन्दिरको श्री विग्रह पनि गरिएको छ र यहाँको यो पशुपतिनाथ मन्दिरमा नेपाली पुजारी हुने र नेपालको पशुपतिनाथमा भारतीय भट्टहरू पुजारी हुने जुन प्रचलन एक आपसमा मित्रताको चाहिँ नि जानकारी गराउँदछ। यस्तै हामी चाहिँ नि सिन्धिया घाट आइपुगेका छौँ। यो सिन्धिया घाट हो। यो एउटा यहाँको प्रचलित उखान के छ भने यो गाईहरूसँग बचेर हिँड्नुपर्छ भन्ने एउटा यहाँ भनाइ छ। त्यो अलि सुन्दाखेरि त्यति राम्रो सुनिँदैन, तसर्थ त्यो मैले उक्ति भनिनँ। हामी क्रमशः अगाडि बढ्दैछौँ। अब हामी लगभग मणिकर्णिका घाट नजिक आइपुगेका छौँ। मणिकर्णिका घाट आइपुग्नुभन्दा पहिला हामी यहाँ यो गङ्गाजीकै तटमा ढल्के परेको एउटा हाम्रो यो पुरानो प्राचीनतम मन्दिर रहेको छ, जुन हामी देख्न सक्छौँ। यहाँ यो गङ्गाभित्रै छ। बर्खाको बेलामा त पानी धेरै माथिसम्म आउँछ र आधा डुब्छ यो मन्दिर।
भित्र
अहिले भने
चालिरहेको छैन।
यतिखेर यहाँको पानी कञ्चन देखिन्छ अनि फोहोर पनि धेरै व्यवस्थित भइसकेको जस्तो देखिन्छ। अहिले यहाँ सफा सुग्घर चाहिँ अलि बढी देखिन्छ पहिलेभन्दा। हामी यहाँ यो श्री मणिकर्णिका
घाटमा आइयो।
चक्र पुष्करिणी कुण्डमा आइपुगेका छौँ।
ऊ त्यो मणिकर्णिका घाट त्यहाँ
ए त्यो लेखेको यतातिर हो। यो हामी मणिकर्णिका घाटमा आइपुगेका छौँ, जुन चाहिँ यहाँको यो चक्र पुष्करिणी कुण्ड रहेको छ। यसलाई अत्यन्त धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
महत्त्वपूर्ण मान्ने
यसको यहाँ केही लेखिएका कुरा छन्। मरणम मङ्गलम यत्र सफलम यत्र जीवनम स्वर्गस्त्रीणा यते यत्र सैसा श्री मणिकर्णिका भनेर यो मणिकर्णिका घाटको बारेमा स्कन्द पुराणमा चाहिँ नि को काशी खण्डमको अध्याय 34 देखि 36 सम्म चाहिँ लेखेको छ। सचैल माधव संस्नाय चक्र पुष्करिणी जले समतर्प्य देवांश पितृब्रह्मणा स्व तथार्थिनः भनेर यो चाहिँ नि स्कन्द पुराणको काशी खण्डको अध्याय 100 देखि 37मा चाहिँ नि 37औं मन्त्रमा चाहिँ नि त्यो चाहिँ नि भनिएको छ।
37औं श्लोकमा
यसको उसमा यहाँ श्लोकको चाहिँ अर्थ हिन्दीमा लेखेको छ। जिस स्थान पर मृत्यु मंगलकारी हो, जीवित रहना सफल हो, स्वर्ग सुख तिनके समान हो, वह श्री मणिकर्णिका स्थली है। सर्वप्रथम सचैल वस्त्र से चक्र पुष्करिणी मणिकर्णिका के जल में स्नान करना चाहिए। उसके पश्चात देवता, पितर, ब्राह्मण, पुरोहित, गुरु आचार्य को सन्तुष्ट करना चाहिए भनेर चाहिँ यहाँ यो भनेको छ। यो पहिला चाहिँ नि सवस्त्र यो पुष्करिणीमा स्नान गरेर बल्ल चाहिँ नि अनि आफ्नो पितृलाई, ब्राह्मण पुरोहितलाई सन्तुष्ट गर्नु भनेर चाहिँ नि भनिएको छ। यसरी यस क्षेत्रको महत्त्वलाई यस श्लोकले दर्शाएको पाइन्छ। हामी अब अगाडि बढ्दैछौँ। अब यो मणिकर्णिका घाटको अर्को रोचक तथ्य के छ भने यहाँ दिन रात शवहरू जलिरहन्छन्। यहाँको एउटा हामीले सुनेको उक्ति के हो भने दिनभरिमा 108 शवहरू जलेनन् भने यहाँ कुशको पुत्ला अथवा परालको पुत्ला बनाएर पनि त्यो शव बनाएर दाह संस्कार गरिन्छ भन्ने कुरा हामीले चाहिँ नि सुनेका थियौँ। सत्यता के हो त्यो चाहिँ हामीलाई पनि त्यति थाहा छैन, हामी सोधौँला अहिले त्यससँग। यो अहिले चाहिँ यो शव दाह गर्ने स्थान चाहिँ अलिकति सुरक्षित, अलिकति त्यहाँको धुवाहरू बाहिर आउन नदिनको लागि टिनका पाताहरू लगाएर अलिकति छेकबार गर्ने कार्य पनि भएको छ। र यसै स्थानदेखि अब थोरै अगाडि गएपछि यो काशी विश्वनाथ करिडोर सुरु हुन्छ। यो काशी विश्वनाथ करिडोरकै निर्माण कार्य भइरहेको छ। यो टिनको पाताहरू छेकेर उतापट्टि निर्माण हुँदैछ भने केही भाग अझै केही चाहिँ निर्माण भइसकेको छ। र यो घाटको इलेक्ट्रिक दाह संस्कार गृह पनि निर्माण हुँदै गरेको हामी पाउँछौँ। हामी थोरै अगाडिबाट त्यो काशी विश्वनाथ जाने करिडोरमा प्रवेश गर्नेछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँको भिडभाड। यो क्षेत्र सधैँ यस्तै भिडभाड हुन्छ। राति 12 बजे आउँदाखेरि पनि यत्तिकै भिडभाड नै रहिरहेको हुन्छ। यताबाट
मान्छे जलाइरहेको नदेखाउने।
गइन्न होला।
यो मणिकर्णिका घाटमा हामी आइपुगेका छौँ। यहीँ लास दाह संस्कार हुन्छ। यहीँ चिया पाकेको छ, नास्ता बनेको छ, यहाँ खाने त्यसै गर्छन्। यहाँ यी दाउराहरू बिक्री वितरणका लागि राखेको छ दाह संस्कारका लागि। यहाँ माथि दाह संस्कार भइरहेको स्थान हामी देखाउँछौँ। यो चाहिँ नि यत्तिकै चाहिँ नि चलिरहेको हुन्छ दाह संस्कार। तल जाउँ, उता पनि जाउँ। उता पनि दाह संस्कारको कार्य भइरहेको छ। दिनभरिमा यसै चाहिँ नि 108 दाह संस्कारहरू हुन्छन् भनिएको होइन। माथि पनि 10-12वटा चाहिँ जलिरहेका थिए। अहिले हामी बिहान पनि एकचोटि आएका थियौँ, त्यतिखेर पनि यहाँ दाह संस्कार भइरहेकै थियो।
यो बत्ती अब यहाँदेखि सुरु हुन्छ भन्नुहोस्।
यो करिडोर सुरु हुने स्थान यहाँ यो बत्तीबाट सुरु हुन्छ। यो बत्ती बलेको जुन देखियो त्यहाँबाट अब विश्वनाथ, बाबा विश्वनाथ जाने करिडोर चाहिँ सुरु हुन्छ भने यो निर्माण कार्य पनि भइरहेको हामी देख्न सक्छौँ।
निर्माण कार्य निर्माण
यहाँको अझै निर्माण कार्य हुँदैछ, यसलाई अझ व्यवस्थित गर्ने कार्य गर्दै गरेको देख्न सकिन्छ। हामी अब करिडोरबाट छिरेर थोरै विश्वनाथ मन्दिरतर्फ जाँदैछौँ। यो विभिन्न घाटहरूको हामीले दर्शन गराउँदै मणिकर्णिका घाट
अब बन्द गरिदिउँ यो,
बन्द गर्नु, त्यसपछि अर्को गर्नु।
यसो बोल्नु न फेरि।
अब हामी यो करिडोर क्षेत्रको अर्को साइडमा रहेको बाटो हो यो। हामी अब करिडोरभित्र छिर्ने स्थानमा चाहिँ पुग्दैछौँ। हामी खास गरी घाटतिरबाट त्यहाँ जान नमिल्ने हुँदा हामी यो अर्को साइडतिरबाट यो करिडोरभित्र छिर्ने प्रयास गर्दैछौँ।
यो करिडोरको प्रवेश
यो करिडोरको प्रवेशद्वार हो। यसपछिको बाँकी अर्को भिडियोमा हामीले हाल्नेछौँ। धन्यवाद।